आज 2082 साल असार 28 गतेका दिन हामी अमेरिकाको ओक्लाहोमा भन्ने सहरमा आइरहेछौँ। यो सहरको नाउँ पनि, सिटीको नाउँ पनि ओक्लाहोमा। यो ओक्लाहोमा सिटी, यो ओक्लाहोमा राज्य पनि ओक्लाहोमा। त्यसको वरिपरि घुम्दै घुम्दै आयौँ, यहाँ धेरै ठाउँ घुम्यौँ। अनि यहाँ एकछिन बसेर यसरी यता यस्तो यस्तो छ, उता यसरी ठुल्ठुला भवनहरू छन्, यता भवनहरू छन्, यता माथि यस्तो ठुल्ठुलो छ, यता अदालतका भवनहरू यता माथि छन्, अरू संसद भवन माथि छ, न्यायालयहरू पनि यता छ, पुस्तकालय पनि छ, राजधानी रहेछ यो चाहिँ ओक्लाहोमा सिटीको। त्यसो भन्दै हेर्दै हेर्दै यहाँ आयौँ, बडा राम्रो, जहाँ गयो उहीँ राम्रो छ यो अमेरिकाको राज्यहरू। यता दक्षिणपट्टि चाहिँ यो पार्क छ, यता तलतिर एउटा नदी छ। यो चाहिँ सबै थोक भएको ठाउँ रहेछ। यो हेर्न लायक छ। सबैभन्दा हिजो अस्ति पनि भन्ने गरेको छु, सबैभन्दा राम्रो सफाइ, जहाँ गयो त्यहीँ सफाइ, जहाँ गयो उस्तै। यो हेर्नु कति कति ठाउँ छ, गाडी राख्ने छ, बाटो छ, सडक छ, सबै राम्रो छ। तर आज मौसम चाहिँ अलिक अँध्यारो अँध्यारो भएको हुनाले अलिक कस्तो देखिन्छ, राम्रो छ। यो एउटा अमेरिकाको राज्य ओक्लाहोमा सिटी, राज्य चाहिँ ओक्लाहोमा हो, राज्यको चाहिँ नाम चाहिँ ओक्लाहोमा सिटी, त्यही राज्य र सिटी एउटै रहेछ, ओक्लाहोमा सिटी र ओक्लाहोमा राज्य एउटै कुरा हो भन्दै अब यहाँ यसो गर्दै गर्दै यता घुम्दै तल हेर्दै उता हेर्दै अनि अब बिस्तारै बिस्तारै आफ्नो गन्तव्यमा जान्छौँ भन्दै भन्दै यता चाहिँ धेरै छ, यता धेरै ठुल्ठुला भवनहरू छन्। यो अमेरिकाको के रहेछ भने गाउँमा साना साना, सहरमा चाहिँ डाउन टाउन भनिँदो रहेछ। डाउन टाउन यो चाहिँ ओक्लाहोमा सिटीको डाउन टाउन। यसरी बस आएका छन्, बस पनि छुट्टै खाले राम्रो छ भन्दै भन्दै अब यसो गर्दै हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ। यो हेर्नुहोस् बस कस्ता राम्रा राम्रा बस बनाएका छन्, कस्तो राम्रो राम्रो छ। बस रोक्ने ठाउँमा त्यस्तो राम्रो रोक्ने स्ट्यान्ड बनाइदिएको छ, सबै कुरा व्यवस्थित छ। ल यसो भन्दै अब हामी यहाँबाट चाहिँ बिदा हुन चाहन्छौँ। Bye bye. ल हामी घुम्दै घुम्दै अब यो ओक्लाहोमाको सदरमुकाम सबै हेऱ्यौँ। अनि यो सदरमुकामको साइडमा चाहिँ संसद भवन रहेछ। यो संसद भवन यसरी छ, ठुलो छ। अब यहाँ भित्र पस्न चाहिँ आज अब शनिबार, बाहिरबाटै हेऱ्यौँ ठुलो। यो अमेरिकाको के देखिँदो रहेछ भने यी राष्ट्रिय प्रधानमन्त्री राष्ट्रपतिको संसद भवन पनि यस्तै छ। अनि यो प्रदेश अन्तर्गतका पनि एउटै किसिमका बनाएका हुँदो रहेछन्। अब ऊ चाहिँ अलिक ठुलो, यो चाहिँ अलिक होचो देखिने, सबै एउटै हो, एउटै तरिकाले बनाएको, एउटै कलरिङ, एउटै डिजाइनमा बनेको देखिन्छ। यही यता हेर्नु यस्तो कस्तो ठुलो राम्रो देखिन्छ। झन्डा पो त्यसरी हल्लिया छ। यहाँ ओक्लाहोमाको चाहिँ छुट्टै झन्डा चाहिँ त्यस्तो हुँदो रहेछ ऊ भन्दै अब यहाँबाट बिदा चाहन्छौँ। धन्यवाद।